मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। मनोज पाण्डे विरुद्ध मानव बेचबिखन र बालबालिका विरुद्ध कसुरमा जाहेरी।
हाम्रो लागि एकदम खुसीको खबर छ, मनोजलाई पुलिसले पक्र्नु भएछ, सो म धेरै खुसी छु।
दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको यो विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी फलोअप रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। तपाई धेरैलाई चासोको विषय बनेको छ सुस्मिता रेग्मीको केसले कस्तो मोड लिँदैछ, मनोज पाण्डे हिरासतमा पुगिसकेपछि उनलाई अब कस्तो सजाय हुँदैछ, यस विषयमा तपाईलाई कौतूहलता छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस विषयसँग सम्बन्धित हामीले खास रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, सौन्दर्य प्रतियोगिताको नाममा बालिका बलात्कार गरेको अभियोगमा पक्राउ परेका मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले उनलाई हिरासतमा राखेर मानव बेचबिखन तथा ओसार पोसार र बालबालिका विरुद्धको कसुरमा अनुसन्धानका लागि अनुमति दिएको काठमाडौँ प्रहरी परिसर टेकुका प्रवक्ता एसपी दिनेश राज मैनालीले बताएका छन्। पीडितको बयानपछि अदालतले अनुसन्धानका लागि प्रहरीलाई अनुमति दिएको थियो। काठमाडौँ प्रहरी प्रमुख एसपी सुदीप गिरीका अनुसार पाण्डे विरुद्ध दुईजनाले किटानी जारी दिएका छन्। गत बुधबार सामाजिक सञ्जाल टिकटक मार्फत बलात्कारको घटनाबारे खुलासा गरेकी युवतीले मानव बेचबिखन तथा ओसार पोसार ऐन विरुद्धको कसुरमा जाहेरी दिइन्। आइतबार प्रहरी सम्पर्कमा पुगेकी अर्की नाबालिगले बालबालिका ऐन विरुद्धको कसुर गरेको भन्दै जाहेरी दिइन्। मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिताका आयोजक मोडल ग्लोबल विशास कन्सल्टेन्सीका सञ्चालक पाण्डेले उनलाई बानेश्वरको एभरेस्ट होटलमा बलात्कार गरेको पीडितको भनाइ छ। त्यसदिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको उनले भिडियोमा खुलाएकी छन्। आफूमाथि भएको यौन हिंसाबारे कानुनी प्रक्रियामा जान उनले कसैबाट पनि सहयोग पाएकी थिएनन्। प्रतियोगिताकी कोरियोग्राफर समेत रहेकी पूर्व मिस नेपाल मालविका सुब्बाले समेत आफूलाई सहयोग नगरेको उनको गुनासो छ। सुब्बाले त्यसबेला सहयोग गर्न नसकेकोमा माफी पनि मागेकी छन्। प्रहरीले उनलाई पनि घटनाको साक्षीका रूपमा बयान लिने तयारी गरेको छ। उनले आफ्ना प्रेमीलाई पनि घटनाबारे बताउँदै प्रहरीकहाँ जान सहयोग मागेकी थिइन्, तर ती प्रेमीले पनि साथ दिएनन्। त्यसपछि उनी जतिसँग सहयोगको अपेक्षा गर्दै गइन्, हरेकबाट हिंसामा परिन्। घटनाका कारण मानसिक समस्याबाट पनि गुज्रिरहँदा उनी पीडा बोलाउन दुर्व्यसनमा पनि पुगिन्। तिनी युवतीले हदम्यादका कारण जबरजस्ती करणी सम्बन्धी कसुरमा जाहेरी दर्ता गर्न नमिल्ने थाहा पाएपछि रुँदै अर्को भिडियो सन्देश सार्वजनिक गरेकी थिइन्। उनले भनेकी थिइन्, यो कस्तो नियम हो नेपालको, 1 वर्षभित्र रिपोर्ट गरेन भने फाइल नै लिँदैन रे अदालतले। 8 वर्ष पुरानो घटनाले बलात्कारको मुद्दामा हदम्यादको प्रावधान बहसमा उनको भिडियो सार्वजनिक भएपछि बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै प्रधानमन्त्री सरकारी निवास बालुवाटार अगाडि प्रदर्शन पनि भएको थियो। मुलुकका विभिन्न जिल्लामा पनि उनको न्यायका लागि प्रदर्शनहरू भए। त्यसपछि कानुन व्यवसायीहरूसँग छलफल गरेर प्रहरीले मानव बेचबिखन तथा ओसार पोसारको कसुर अन्तर्गत कारवाही प्रक्रिया अगाडि बढाउने निर्णय गर्यो। उनलाई लट्ठ्याएर बन्धक बनाएर पटक पटक जबरजस्ती करणी गरेको हुनाले मानव बेचबिखन गरेको ठहर हुने प्रहरी अधिकृतहरूको भनाइ छ। म्याद थप भइसकेपछि अब घटनामा विस्तृत अनुसन्धान हुने एसएसपी गिरीले बताएका छन्। बुधबार सामाजिक सञ्जाल टिकटकमा 20वटा भिडियो सार्वजनिक गर्दै 8 वर्ष पुरानो घटनाबारे खुलासा गरेकी युवतीले मानव बेचबिखन र अर्की पीडित किशोरीले बालबालिका विरुद्धको कसुरमा जाहेरी दर्ता भएको काठमाडौँ प्रहरी प्रमुख एसपी सुदीप गिरीले हामीलाई बताएका छन्। गिरीका अनुसार जाहेरीका आधारमा अनुसन्धान जारी गर्दै म्याद थप गर्न पाण्डेलाई सोमबार जिल्ला अदालत काठमाडौँ उपस्थित गराइएको छ। उनले भने, सरकारी वकिल मार्फत म्याद थप गर्नका लागि लगेका छौँ। दुई मध्ये कुनै एकमा म्याद थप हुन्छ र थप अनुसन्धान अघि बढ्छ। अहिले बलात्कारको कसुरमा रहेको हदम्याद हटाउन माग गर्दै सडकदेखि सदनसम्म तातेको छ। तत्कालका लागि मानव बेचबिखन सम्बन्धी कसुरमा म्याद थपेर अघि बढ्ने निर्णय भएको घटनाले छानबिनका लागि बनेको समितिका एक अधिकारीले बताएका छन्। उनका अनुसार एसपी पाण्डेलाई अभद्र व्यवहारको कसुरमा म्याद थप गरेर अनुसन्धान बढाइएको छ। दर्शकवृन्द, अब मनोज पाण्डेलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। यस घटनाको विषयमा तपाईँको धारणा पनि कमेन्ट बक्समा लेख्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। यसैसँग सम्बन्धित फलोअप रिपोर्टको लागि हामी सँगै रहनेछौँ। हवस् त यो भिडियोबाट ओझेलिन्छौँ। नमस्कार।